यहाँले त 2012 सालमा एसएलसी दिनुभयो।
हजुर।
त्यो बेलाको समयमा छोरीलाई पढाउने भनेको त त्यो असम्भव जस्तै अत्यन्तै कम परिवारका मानिसहरूले छोरी पढाउँथे।
गाह्रो गाह्रो थियो। मलाई पनि त्यस्तो पर्यो। के
87 वर्षको हुनुभयो, तर मानिसहरूले 87 वर्षको हुनुभयो, बुढ्यौली अवस्थामा पुग्नुभयो भनेर हत्तपत्त भन्दैनन् पनि होला।
भन्दैन, कसले पनि कोही पनि पत्याउँदैन। भनिहालेँ नि, अब त्यो स्वस्थ रहौँ, स्वस्थ हुनु नसकेको अथवा भित्र बाहिर गर्नु नसकेपछि चाहिँ धेरै नबाचौँ त्यस्तो लाग्छ। अब
यो उमेर बढ्दै गइसकेपछि मृत्युको बारे पनि सोचिँदो रहेछ, मृत्यु कल्पना हुन्छ।
त्यही हो।
महिलाहरूले दुःख पाएको समय त तपाईँले राम्रै भोग्नुभयो, तपाईँले आफूले दुःख नपाए पनि त्यो समाजमा महिलाका प्रति हुने विभेद त गजबै थियो नि हो।
त्यो हो, महिलालाई त मान्छे नै होइन जस्तो हुन्थ्यो नि।
श्रीमान् श्रीमती के रहेछ?
हजुर
अब अहिले त तपाईँले श्रीमान गुमाउनु भएको छ र श्रीमानका ती कुरा सम्झिनुहुन्छ।
हजुर
विशेष गरी यो उमेरमा आइसकेपछि श्रीमान र श्रीमतीको अर्थ चाहिँ कसरी बुझ्नुभयो, कसरी लिनुभयो, तपाईँले बुझेको कुरा हामीलाई बताइदिनुहोस् न।
हजुर। होइन, अब एक अर्कालाई समझदारीपूर्वक माया ममता गर्नुपर्छ होइन, हामीले आदर गर्नुपर्छ, उहाँहरूले माया ममता गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। त्यही नै गर्नु सबभन्दा राम्रो हो जस्तो लागेर आउँछ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि एकजना सत्पात्रको खोजी गरेका छौँ। हामीसँग हुनुहुन्छ गंगादेवी श्रेष्ठ। गंगादेवी श्रेष्ठले 2012 सालमा एसएलसी परीक्षा पास गर्नुभयो र उहाँले 2015 सालमा आइए पास गर्नुभयो भने पछि 2030 सालमा आएर बिएको पनि जाँच दिनुभयो अनि पास हुनुभयो। जति बेला छोरीहरूलाई पढाउनु हुँदैन भन्ने मानसिकता नेपाली समाजमा चट्टान जस्तो भएर बसेको थियो, त्यही बेला गंगादेवी श्रेष्ठले भने पढ्ने अवसर पनि पाउनुभयो। आज हामी उहाँसँग उहाँले भोग्नुभएको नेपाली समाजका बारे कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ गंगादेवी श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। उमेरको अलिकति लक काट्छु म।
हजुर।
65 70 कि हुनुभयो कि
87।
87? 8 र 7 87।
87 वर्ष।
तर देखिनुहुन्न, मैले चाहिँ बढीमा 70 हुनुहुन्छ होला भन्ठानेको।
होइन, 1995 सालको म।
1995।
95 त्यति बेलाको हो।
ओहो, निकै ठुलो समयको अनुभव तपाईँसँग छ।
हजुर। के
87 वर्षको हुनुभयो, तर मानिसहरूले यहाँलाई 87 वर्षको हुनुभयो, बुढ्यौली अवस्थामा पुग्नुभयो भनेर हत्तपत्त भन्दैनन् पनि होला।
भन्दैन, कसले पनि कोही पनि पत्याउँदैन।
ए
मलाई यतिसम्म कि तपाईँले आफ्नो जन्ममिति नै भुल्नुभयो होला भन्छ। अनि काहीँ आफ्नो जन्ममिति पनि भुल्छ र अर्को भुले पनि होइन 87 नै हो भन्छु, पत्याउँदैन।
यहाँलाई चाहिँ लाग्छ कि लाग्दैन म 87 कि भएँ भन्ने कुरा?
लाग्छ। अब त अलि खुट्टा लुलो हुन थाल्यो। 84सम्म चाहिँ मलाई केही होइन जस्तो लाग्थ्यो। अनि अरूले बुढी भएको पनि भनेको पनि मन पर्दैन जस्तो, त्यस्तो तगडाइ छु भन्ने जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ अलिकता 84 ढल्केपछि चाहिँ अलिकता खुट्टा लुलो हुँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिक त्यस्तो फिल लाग्छ।
ए हजुर। अब अहिले जीवनमा अथवा यहाँको शरीरमा आउँदै गरेका परिवर्तनहरू के के रहेछन्?
अरू केही छैन, अहिले खुट्टा मात्रै अलिकता लुलो छ।
गल्छ हिँड्दा।
हजुर, लुलो छ अलिकता, त्यति मात्रै हो, नभए अरू त अब आँखा पनि ठिकै छ, कान पनि यतिको सुन्छु है, अनि त्यति नै हो, अरू त केही छ।
अनि मन चाहिँ जस्तै मान्छेको मन त लोभी हुन्छ नि होइन, त्यो पनि गर्न पाए हुन्थ्यो, यो पनि गर्न पाए हुन्थ्यो, धन कमाउन पाए हुन्थ्यो, अलिकति पढ्न पाए हुन्थ्यो, अथवा आफ्ना लागि राम्रो गर्न पाए हुन्थ्यो भन्ने मन त्यो उमेरको मन नि त्यो हुँदो रहेछ कि रहेनछ?
हजुर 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 हजुर। उमेरको त्यो चाहिँ त अब आफ्नो लागेको उमेरको मन त सबै चित्त बुझिसक्यो, आफूले गर्नु गरिसकेँ, कमाउनु कमाइसकेँ, अब त सन्तान दरसन्तान छोराछोरीको मात्रै उ लाग्छ।
चिन्ता लाग्छ, चिन्ता चाहिँ लाग्ने रहेछ फेरि।
हजुर, उनीहरूलाई मात्रै होइन, उनीहरूलाई चाहिँ राम्रो होस्, कसरी हुन्छ त्यो मात्रै लाग्छ। आफ्नो आफ्नो बारेमा त भनिहालेँ नि, अब त्यो स्वस्थ रहौँ, स्वस्थ हुनु नसकेको अथवा भित्र बाहिर गर्नु नसकेपछि चाहिँ धेरै नबाचौँ त्यस्तो लाग्छ।
आफ्नो बारेमा।
अब अरूलाई दुःख, परिवारलाई दुःख हुन्छ होइन, अनि त्यस्तो किसिमले अनि त्यस्तो लागेर आउँछ।
यो उमेर बढ्दै गइसकेपछि मृत्युको बारे पनि सोचिँदो रहेछ, मृत्यु कल्पना हुन्छ।
त्यही हो, अनि त्यही हो। अनि अब हात खुट्टा चल्नुन्जेल चाहिँ ठिकै छ, हात खुट्टा नचलेपछि चाहिँ धेरै बाँच्नु नपरोस् भन्ने जस्तो लाग्छ। त्यही नै हो।
तपाईँ आफू कसरी यस्तो हृष्टपुष्ट हुनुभयो होला कि 87 वर्षको उमेर पुगिसक्दा पनि मान्छे पत्याउँदैनन्? के गर्नुभयो आफूलाई?
पत्याउँदैन। मैले विशेष त मैले खानापिनामा कन्ट्रोल गर्छु। आफूलाई जति खाँदा ठिक्क हुन्छ त्यति मात्रै खान्छु, मिठो भनेर म धेरै खाँदिनँ। त्यस किसिमले अलिकता उ गर्छु।
खाने चाहिँ के?
खाने चाहिँ मेरो मुख्य आहारा चाहिँ दुध हो। 500 लिटर मिलिमिटर दुध चाहिँ खान्छु दिनमा, त्यति खानु भनेको पनि छ, अनि त्यति नै हो। अनि अन्डा मासु भनेको कहिलेकाहीँ खान्छु,
माछा मासु दैनिक चाहिँ खानुहुन्न?
दैनिक त खाँदिनँ, दैनिक चाहिँ हुँदैन नि, खानु हुँदैन पनि जस्तो लाग्छ, अनि म त्यति खान्न।
दाल भात चाहिँ
दाल भात खान्छु, दाल भात तरकारी अचार।
साँझ बिहानै खानुहुन्छ।
हजुर, त्यो त
भनेको सामान्य खानेकुराहरू सामान्य जीवनमा जसरी खाइन्थ्यो खाने, तर अलिक कम खाने।
हजुर अलिक कम भएको छ, कम हुन्छ दिन दिन प्रतिदिन। त्यही
बुढ्यौलीमा निन्द्रा कम हुन्छ भन्दा रहेछ नि चाहिँ, त्यो चाहिँ के छ हजुरमा?
होइन, कहिलेकाहीँ मात्रै त्यस्तो हुन्छ, कहिलेकाहीँ मात्रै त्यस्तो हुन्छ, न त अक्सर निन्द्रा राम्रै छ।
हजुर।
निन्द्रा राम्रो नभइकन रुचि बढ्दैन।
अब यहाँले त 2012 सालमा एसएलसी दिनुभयो।
हजुर।
त्यो बेलाको समयमा छोरीलाई पढाउने भनेको त त्यो असम्भव जस्तै, अत्यन्तै कम परिवारका मानिसहरूले छोरी पढाउँथे।
गाह्रो काम थियो। थियो। मलाई पनि त्यस्तो पर्यो। अब 5-6 क्लासमा 5 अक्षर चिनेपछि छोरीलाई पुग्यो भन्ने खालको हुन्थ्यो। अनि स्कुल पनि छुटेको पनि थियो, छुट्याइदियो।
ए छुट्याइयो।
अनि त्यसपछि फेरि अनि होइन छोरीले धेरै पढ्यो भने बिग्रिन्छ भन्ने मानसिकता पनि थियो प्यारेन्ट्सहरूको। अनि हामी चाहिँ हामी अरू जस्तो होइनौँ, हामी बिग्रन्नौँ, हामी पढ्छु भनेर हामीले बुवालाई रिक्वेस्ट गरेपछि अनि फेरि एलाउ गरेर फेरि पढेँ आफै।
आफैले मलाई पढाइदिनुहोस् बुवा भन्नुभयो। त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
6-7 क्लासको मात्रै थिएँ त्यति बेला, केटाकेटी नै, र पनि पढ्ने इरादा चाहिँ थियो नै।
केटाकेटी नै हुनुहुन्थ्यो नि त।
त्यसपछि अनि 12 सालमा एसएलसी दियौँ। एसएलसी दिँदाखेरि पनि अब त्योभन्दा अगाडिको 4 ब्याचले पनि सेकेन्ड डिभिजन ल्याएको थिएन। अनि हामी दुईजना ट्विन सिस्टर हौँ कि हामी, मेरो बहिनी र मैले मात्रै सेकेन्ड डिभिजन ल्याएँ।
ए हजुर।
त्यसपछि 5 ब्याचपछि पनि आएन सेकेन्ड डिभिजन कसैको पनि।
ओहो। धनकुटा जिल्लामै 2012 सालमा पहिलो पटक एसएलसीमा सेकेन्ड डिभिजन ल्याउने तपाईँ र तपाईँकी जुम्लिया बहिनी, दुई दिदी बहिनीले सेकेन्ड डिभिजन ल्याएर रेकर्ड बनाउनु भयो, पहिलो रेकर्ड।
हजुर। हजुर, जम्ल्या बहिनी। हजुर, ल्याएँ। हजुर। अनि त्यो मात्रै होइन, त्यति बेला धरानबाट पनि थिएन, विराटनगरबाट पनि थिएन
ए अँ,
सेकेन्ड डिभिजन।
पढ्नुपर्छ भन्ने चाहिँ त्यो कसरी आयो होला मनमा त्यो बेला? के मान्छे केटा मान्छेले त पढेका हुँदैन थिए।
त्यो पढ्नु चाहिँ एकदमै सानैदेखि नै जसरी भए पनि आइमाईले चाहिँ बिए पाससम्म चाहिँ हुनैपर्छ महिलाले चाहिँ जस्तो मलाई लाग्थ्यो सानैदेखि। त्यतिसम्म पढ्ने मेरो इरादा पनि थियो। अनि बुवाहरूसँग रिक्वेस्ट गरेर अनि त्यसरी पढेँ।
त्यो बेलाको समय जति बेला तपाईँले एसएलसी दिनुभयो त्यो बेला कतिजना हुनुहुन्थ्यो महिला अथवा छात्रा कतिजना हुनुहुन्थ्यो कक्षामा?
हजुर। मभन्दा अगाडि 6जनाले दिएको थियो, 6जना फेल भएको थियो। अनि मसँगै भयो। अनि म सुद्धा अनि मेरो ब्याचमा चाहिँ 3जना मात्रै थियो केटी।
तपाईँको बहिनी र अर्को एकजना
केटीमा त त्यति मात्र 9जना थियौँ। अनि पहिलाको बाजी 6जना फेल भयो।
मसँग भएपछि 9 जना भयो। 9 जनाले दिँदा पनि फेरि 8 जना फेल भयो, त्यस्तो भएको आइएमा चाहिँ।
ए, आइएमा।
आइएमा चाहिँ म एकजना मात्रै पास भएँ। अनि त्यति बेलै फेरि धरान बिरानहरूबाट पनि छैन रहेछ भन्ने सुनेको थिएँ।
त्यो क्षेत्रबाटै तपाईँले आइए पास गर्ने पहिलो महिला जस्तो हुनुभएछ।
हजुर, पहिला महिला जस्तो भयो त्यस्तो।
त्यो बेलाको समाज सम्झिदिनुहोस् न, कस्तो थियो? विशेष गरी छोरीलाई, छोरी चेलीलाई बाबुआमाले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण कस्तो थियो?
त्यही हो। अनि छोरीहरूलाई पढाउँदाखेरि छोरी बिग्रिन्छ भन्ने त्रास थियो प्यारेन्ट्सहरूलाई। अनि त मैले चाहिँ प्यारेन्ट्सलाई रिक्वेस्ट गरेर हामी त्यसो बिग्रिने होइनौँ, बिग्रिन्नौँ, हामीलाई पढ्न दिउँ, पढ्न पाऊँ भनेर उ गरेँ।
अथवा छोरीलाई विवाह गरेर पठाउने हो, किन पढाउनु पर्यो भन्ने सोच पनि।
अब के हो त्यस्तै खालको। अनि अब पढायो भने बिग्रिन्छ भन्छ, अब त्यो त्यस्तै मानसिकता थियो। तर अनि
घाँस दाउरा पनि गर्नु पर्थ्यो होला होइन?
त्यो त के हामी त बजारको मान्छे रहेछ कि केही पनि घाँस त छुएको पनि छुइनँ, केही पनि गर्दिनँ थिएँ हामी त साधारण धनकुटा बजारमा।
ए धनकुटा बजार भनेको तपाईँको बेलामा पनि धनकुटा बजारमा गाई भैँसी पाल्ने, बाख्रा पाल्ने त्यति धेरै चलन रहेनछ।
छैन छैन, गाई चाहिँ एक दुईजनाले पाल्थ्यो, त्यति नै हो, अरू त त्यति साह्रो छैन पाल्ने। अनि हामीले पनि पालेनौँ, हामीले चाहिँ पाले किनेकै भरमा, किनेकै खान्थ्यौँ।
बुवा चाहिँ के गर्नुहुन्थ्यो बुवा आमा?
बुवा आमा, बुवा चाहिँ मेरो जोशी हो।
हजुर।
अनि के अरे यो जमिनदार पनि हुनुहुन्थ्यो क्या, रेभेन्यू कलेक्टर त्यस्तो हुनुहुन्थ्यो बुवा चाहिँ, जिम्मावाल सुब्बा भनेर भन्थ्यो, त्यसो भन्नुहुन्थ्यो।
ए
अनि जोशीको कर्मकाण्ड पनि गर्नुहुन्थ्यो सबै नेवारहरूको, मेरो बुवाले गर्नुहुन्थ्यो।
भनेको पण्डित जस्तो परिवार।
पण्डित त्यस्तो थियो मेरो बुवा चाहिँ।
हजुर। बाल्यकाल सम्झना आउँछ?
आउँछ आउँछ अलिअलि।
बाल्यकालका के कुरा बढी सम्झना हुँदो रहेछ यति बेला आएर?
खै ठिकै छ। हामी फेरि परिवार पनि ठुलो हो हाम्रो, 7 जना दाजुभाइ, 5 जना दिदीबहिनी, परिवारवाला पनि हो। हामीलाई त्यतिजना भए पनि हामी कहिले कसैसँग खै ठासठुस पनि भएन, एकदम मेलमिलाप, स्वच्छ स्वतन्त्र वातावरण थियो, राम्रो वातावरण थियो।
तपाईँले 6-7 वर्षको उमेरदेखिका कुराहरू सम्झिनुहुन्छ होला।
हजुर, त्यस्तै उस्तै।
त्यो बेलाको धरान धनकुटा अथवा त्यो क्षेत्र र अहिलेको क्षेत्र त धेरै फरक पर्यो नि होइन?
धेरै फरक छ। धरान धनकुटामा त्यति बेला पैदल जानुपर्ने मुख्य कुरा त त्यही नै हो। अनि धेरै गाह्रो थियो। र पनि फेरि मेरो मामाली धरान हुनाले, मेरो मा चाहिँ धरान विजयपुरको हो, त्यस कारणले मा चाहिँ वर्षै पछि माइती जानुहुन्थ्यो, अनि हामी पनि जान्थ्यौँ त्यस्तो हिँडेरै।
हिँडेरै कति दिन कति समय लाग्थ्यो बिहानदेखि बेलुकासम्म?
एक दिन लाग्छ, बेलुकासम्ममा पुगिन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि
अब अहिले त केही घन्टामा
सजिलो, म्याक्सिमम् 2 घन्टा 2.5 घन्टामा पुगिन्छ।
घरमै पुगिन्छ धरानबाट।
हजुर
समाज निकै परिवर्तन भयो होइन, समय पनि परिवर्तन भयो तपाईँले देख्दा देख्दै।
हो, देख्दा देख्दै अब पहिला त्यति साह्रो छोरीलाई कुनै कुरामा पनि स्वतन्त्रता थिएन, पढाइमा होस् या त अरू यसो बाहिर निस्किनु ओर्नु यता त्यतामा पनि थिएन। तर अहिले सबै फ्री छ, राम्रो छ।
2030 सालमा आएर बिए पढ्नु भएछ,
हजुर,
लगभग 15 वर्ष जस्तो।
15 वर्ष पछाडि अब मैले त्यसमा पनि कारणै छ। अब मैले बिए पढ्छु भन्दै थिएँ, मेरो बुवा बिरामी हुनुभयो। अनि बुवा बिरामी हुनुभयो, बुवा बिरामी भएपछि बुवाले म एकजना छोरीको भए पनि बिहा हेरेर मर्नु पाऊँ भन्नुभयो। अनि डेथ बेडबाट उहाँले एउटा आफ्नो इच्छा प्रकट गर्नुभयो। अनि त्यस कारणले अब गर्नु सकिनँ, बिहा गर्ने भयो, मलाई बिहा गरिदिनु भयो। अनि त्यसपछि पनि मेरो बिए पढ्ने इरादा चाहिँ गएन कहिले पनि। अनि 3 जना छोराछोरी भएर तिनीहरूलाई हुर्काएर मेरो यो कान्छा छोरालाई स्कुल पठाएको दिन चाहिँ मैले आफूलाई दिनभरि फुर्सद पाएँ जस्तो लाग्यो। अनि त्यसपछि अब म बिए पढ्छु भन्ने सोच गरेँ।
ओहो।
त्यसपछि अनि राति राति त्यसरी पढ्थेँ। अनि प्राइभेटबाट मैले 7 विषय पहिलो साल दिएँ, 7वटामा पास भएँ। त्यसपछि 3 विषय अर्को सालमा राखेँ, 31 सालमा, अनि त्यो पनि एकैचोटिमा पास भएँ।
कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
मेरो 21 वर्ष।
हजुर, 21 वर्षमा।
हजुर
21 वर्षमा विवाह गर्नुभयो। विवाहपछि छोरा 3 जना जन्मे।
हजुर। जन्मेपछि
त्यसपछि कान्छो छोरा जन्मेर जब स्कुल पठाइयो खाली भए जस्तो अनुभव भयो, फुर्सदै फुर्सद भयो।
एकदम फुर्सद जस्तो लाग्यो आफूलाई। अब चाहिँ म बिए दिन्छु भन्ने मैले इरादा गरेँ।
कहाँबाट पढ्नुभयो बिए चाहिँ?
बिए त टियुबाटै हो।
आइए चाहिँ
आइए चाहिँ पटना युनिभर्सिटीको कोर्स।
त्यतिन्जेलसम्म नेपालमा त्रिभुवन युनिभर्सिटी खुलिएको थिएन।
हजुर। थिएन, राम्रो खुलेको थिएन। अनि सबै विषय अङ्ग्रेजीमा लेख्नुपर्ने, इन्डियाको भएपछि त अनि प्रायः सबै फेल भएको त्यसैले होला भन्छु। अनि म एकजना मात्रै पास भएँ। अनि
पढिसकेपछि अब तपाईँ त त्यो बेला उच्च शिक्षा पढ्ने अत्यन्तै कम महिलामा पर्नुहुन्छ, त्यसमा पनि त्यो क्षेत्र विशेष गरी धरान, धनकुटा अथवा विराटनगर त्यो पेरिफेरीमा तपाईँ एक्लो जस्तै पनि हुनुभयो होला सायद।
हजुर हजुर हो। अनि त्यति बेला मलाई त्यो पास त भएँ कि कोही साथीहरू पनि नबोल्ने, टाढा टाढा हुने, एक्लो जस्तो भान भएको, त्यस्तो भएको फेरि।
ओहो, जब आइए पास गर्नुभयो त्यसपछि साथीहरू बोल्न छोडे।
बोल्नै छोडेको त्यस्तो हुँदो रहेछ। अनि म त छक्क परेँ, यस्तो पनि हुँदो रहेछ भने। बिए त पछि प्राइभेटबाट दिएको
अनि पढिसकेपछि विशेष गरी आइए पास गरेपछि जागिरको केही सुविधा पनि भयो कि, अवसर पनि भयो कि?
होइन। आइए हुने बित्तिकै मैले जागिर खाइनँ। अनि अब यो छोराछोरी हुर्केको थिएन, यता त्यता गरेको थिएन, अनि खाइनँ। अनि पछि बिए पास गरेपछि, हजुर बिए पास गरेपछि चाहिँ अब निष्क्रिय पनि किन बस्नु पढेपछि जस्तो लाग्यो।
बिएपछि जागिर गर्नुभयो।
अनि त्यसपछि अनि क्याम्पसमै सहायक प्रशासक भएर काम गरेँ 24 वर्ष।
घर परिवार पनि सजिलो रहेछ, विशेष गरी महिलालाई जागिर खान दिने त्यति सजिलो समय पनि थिएन नि त्यो बेला पनि।
होइन, मेरो सासू हुनुहुन्न थियो। सासू त म नजन्मिँदै स्वर्गीय हुनुभएको रहेछ। ससुराले बिहा नगर्नु भएको। अनि ससुरा चाहिँ हुनुहुन्थ्यो। ससुरा चाहिँ 100 वर्षमा स्वर्गीय हुनुभयो।
बित्नुभयो।
अनि मै सर्वे सर्वै मै थिएँ आइमाईमा। त्यस कारणले त्यस्तो
जागिर खान पनि सजिलो भयो।
त्यस्तो रोकटोक केही थिएन।
महिलाहरूले दुःख पाएको समय त तपाईँले राम्रै भोग्नुभयो, तपाईँले आफूले दुःख नपाए पनि त्यो समाजमा महिलाका प्रति हुने विभेद त गजबै थियो नि।
थियो हो, महिलालाई त मान्छे नै होइन जस्तो हुन्थ्यो नि, गर्थ्यो नि प्रायः। त्यही माथि अलिकता पढेपछि चाहिँ त्यो अलिकता कम हुन्छ भन्ने पनि सोच छ मलाई, त्यस्तो पनि लाग्यो। तर त्यसरी मैले त्यस्तो सहन पनि परेको थिएन, गर्नु पनि परेको थिएन।
अवसर जस्तो तपाईँले त त्यो बेलै बिए पास गर्नुभयो, तपाईँले चाहेको जस्तो अवसर पाउनुभयो कि पाउनु भएन?
अनि ठिकै भयो, बिए पास गरेँ। त्यसपछि मैले अब बिए पास गरेपछि किन निष्क्रिय बस्नु, काम त गर्नुपर्छ सम्झेँ, आर्थिक पनि लाभ हुने, आफूलाई पनि दिन बिताउनु हुने भनेर अनि काम गरिहालेँ, क्याम्पसमा काम गरिहालेँ। अनि त्यसो केही पनि त्यस्तो लाग्यो,
पुरुष भइदिएको भए अथवा म केटा मान्छे भइदिएको भए म जतिको क्यापेबल, म जतिको दक्ष मान्छे अझ अगाडि बढ्थेँ होला, यो समाजले अझ अवसर दिन्थ्यो होला भन्ने त्यस्तो कहिलेकाहीँ लाग्यो?
त्यस्तो लागेन। आखिर मैले पाइहालेँ, म बेगारी पनि बस्नु परेन। त्यस कारण त्यस्तो त्यति लागेन, अरूको लागेन।
त्यति धेरै महत्त्वकाङ्क्षा थिएन रहेछ।
आफूले काम गरेँ थालेपछि सकिहाल्यो नि, किन अरूको गरिरहने र जस्तो लाग्यो।
बुवा आमालाई सम्झना गर्नुहुन्छ?
सम्झिन्छु नि बुवा आमालाई त,
के सम्झना हुँदो रहेछ बुवा आमाको?
डेली नै सम्झिन्छु नि आमा बाउ भनेको कुरा सधैँ सम्झिन्छु, त्यस्तै हो।
कस्ता खालका कुरा सम्झना हुँदो रहेछन्?
मेरो बुवा चाहिँ एउटा सुब्बा हुनुहुन्थ्यो है, र पनि हाम्रो बुवा चाहिँ असाध्यै सोझो भलाद्मी हुनुहुन्थ्यो। कसैको एक पैसा पनि नखाउँ, बरु आफ्नो एक पैसा खायो भने चुप लाग भन्नुहुने खालको व्यक्ति हुनुहुन्थ्यो। अनि मा पनि 12 जना छोराछोरीको आमा हुनुहुन्थ्यो मेरो मा। र पनि अनि मेरो मा सधैँ फेरि हेल्दी, अनि त्यो म छक्क पर्थेँ आफूले, मेरो मा यति भएर पनि हेल्दी हुनुहुन्छ भन्ने गौरव लाग्थ्यो। त्यस्तै यस्तै हो।
बुवा आमाको माया स्नेहहरू पनि यो उमेरमा आएर सम्झना हुँदो रहेछ।
हुन्छ, म सधैँ धुप दिन्छु सम्झना स्वरूप, त्यस्तै हो।
अहिले अब यहाँसँग जीवनसाथी श्रीमान हुनुहुन्न,
हजुर, हुनुहुन्न श्रीमान।
श्रीमानको सम्झना पनि हुन्छ।
ए त्यो त भइहाल्छ के। अनि अब मैले श्रीमानसँग पनि भनेको थिएँ, मलाई सबै कुरा म तपाईँको मान्छु, तर तपाईँभन्दा मलाई अगाडि जान दिनुहोस् है भन्थेँ, त्यसो भनेको थिएँ। अनि उहाँले भन्नुभयो तिमी पहिला गयो भने मलाई कसले स्याहार्छ, अनि म पहिला जानुपर्छ भन्नुहुन्थ्यो। अनि आखिर उहाँले पनि जित्नुभयो, उहाँ नै मिल्यो।
उहाँले नै भन्नुभएको मिल्यो।
अनि के गर्नु।
श्रीमान श्रीमती के रहेछ?
हजुर
अब अहिले त तपाईँले श्रीमान गुमाउनु भएको छ र श्रीमानका ती कुरा सम्झिनुहुन्छ।
हजुर
विशेष गरी यो उमेरमा आइसकेपछि श्रीमान र श्रीमतीको अर्थ चाहिँ कसरी बुझ्नुभयो, कसरी लिनुभयो, तपाईँले बुझेको कुरा हामीलाई बताइदिनुहोस् न।
हजुर। होइन, अब एक अर्कालाई समझदारीपूर्वक माया ममता गर्नुपर्छ होइन, हामीले आदर गर्नुपर्छ, उहाँहरूले माया ममता गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। त्यही नै गर्नु सबभन्दा राम्रो हो जस्तो लागेर आउँछ।
अब उमेरमा त श्रीमान श्रीमती झगडा पनि गर्छन् क्यारे मान्छेहरू, होइन?
त्यही त।
जब उमेर ढल्किँदै जान्छ, बुढ्यौली लाग्दै जान्छ, अनि त्यसपछि झगडा गर्ने त्यही श्रीमती पनि चिज हुने, झगडा गरिरहनु पर्ने त्यही श्रीमान पनि चिज हुने, होइन?
हजुर।
नभई नहुने जस्तो।
तर खै त्यसरी झगडा गरिएन रहेछ, के पनि उसो छैन अहिले मलाई चाहिँ।
तपाईँको त्यो भएन।
त्यस्तो झगडा पनि गरिएन।
एक आपसमा झगडा नगरिकन जीवन बिताउनु पनि एउटा ठुलो साधना हो।
हजुर, त्यही नै हो सबैभन्दा उ लाग्छ मलाई।
त्यो चाहिँ कसरी तपाईँकै जीवनमा कसरी सम्भव भयो त्यो कुरा?
होइन, मैले उहाँले चाहिँ एकदम पैसा त कमाउनुहुन्थ्यो होइन, क्याम्पसमा क्याम्पस चिफ दुईपल्ट हुनुभएको, तिनपल्ट प्रमुख हुनुभएको, नगर प्रमुख हुनुभएको, त्यस्तो मान्छे नि पैसा चाहिँ धेरै कमाउनु पनि हुन्थ्यो, त्यो तलब पनि थियो। तर त्यो सबै नै उहाँले आफ्नै फरमाइसमै गर्नुहुन्थ्यो, फरमाइस गर्नुहुन्थ्यो। अनि त्यो घरको लागि त्यति साह्रो दिनु पनि हुन्न थियो, तर पनि मलाई रिस राग छैन, गर्दिनँ म, किनभने मसँग छँदैछ, मेरो पनि तलब छ, मेरो तलबले नै म घर चलाउँछु।
यहाँले गुनासो गर्नु भएन।
अनि उहाँलाई त्यो गर्नै दिएको मैले, गर्न आफ्नो कमाइ आफै खुसी गर्नु पाओस्।
एकजना श्रीमतीले एकजना श्रीमानलाई खुसी राख्न अथवा श्रीमानलाई सफल बनाउन गर्ने चाहिँ के रहेछ?
हजुर।
त्यस्ता केही सूत्रहरू पनि हुन्छन् जीवनमा?
होइन, मुख्य कुरा त त्यही हो, श्रीमानलाई उसले जे गर्न मन लाग्छ त्यही गर्न दिनुपर्छ, तर त्यो राम्रो छ कि छैन चाहिँ सोच्नुपर्छ, त्यही मात्रै हो। उहाँले आफूले खुसी गर्न दिनु पाए
श्रीमान इमान्दार छ भने श्रीमतीले श्रीमानलाई रोकटोक गर्नु भएन।
हुँदैन, म त्यही भन्न चाहन्छु। अनि उहाँले राम्रो काम गर्नु हुँदाखेरि त्यसमा आफूले बरु सपोर्ट गर्नु। अनि उहाँले नि धेरै पहिला क्याम्पस पढ्दाखेरि 10-12वटा किताब फिँजाएर नोट बनाउनुहुन्थ्यो सधैँ, त्यसरी नोट बनाउनुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दा अनि मैले भनेँ कि अब तपाईँले सबै 10-12वटा किताबको निचोड निकालेर निकाल्नु भएको छ नोट, अब यो किताब छाप्नुहोस् भने मैले। अनि त्यसपछि उहाँले किताब छाप्नुभयो, धेरै छ किताब मेरो श्रीमानको, क्याम्पस कोर्स बुकहरू 6-7वटै छ, आधुनिक विश्वको इतिहास, प्राचीन सभ्यताको, यता त्यता धेरै।
कोर्स बुकहरू। हजुर। श्रीमानको नाम यहाँले नै भनिदिनुहोस् न।
शिवकुमार श्रेष्ठ।
अत्यन्तै प्राज्ञिक व्यक्तित्व, हामीले पनि नाम सुनेको
हजुर हजुर
प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ।
हजुर, प्रतिष्ठित हो, हक्की मान्छे हो, मनमा पाप नभएको, कसैको कुभलो नचिताउने त्यस्तो खालको हुनु।
श्रीमानको के कुरा सम्झना चाहिँ त्यो पिलो बनेर आउँदो रहेछ? कहिलेकाहीँ त्यस्तो अनुभव गर्नुहुन्छ?
त्यस्तो त खै के पनि छैन, के
त्यस्तो सम्झनाले दुःख दिने चाहिँ छैन।
त्यस्तो छैन, के पनि राम्रैसँगले भयो जिन्दगी, त्यस्तै हो।
एउटा चाहिँ तपाईँको माग पुरा भएन, तपाईँभन्दा म चाँडो जाउँ भन्ने,
माग पुरा भएन, म अगाडि जाउँ भन्थेँ, अब उहाँले जित्नुभयो, अब के गर्नु।
त्यो चाहिँ किन भन्नुभयो होला?
हजुर, होइन, नारीलाई त्यो वेदना खप्नु अलिक गाह्रै पर्ला, अनि पुरुषलाई अलिकता बरु सहनु सक्छ कि भन्ने हिसाब किताब।
श्रीमान नहुँदा एउटी नारीलाई बाँच्न, जीवन जिउन अलि गाह्रो होला भन्ने, तपाईँभन्दा चाँडो म मरु भनेर कामना गर्नुभयो।
हजुर हजुर हजुर, त्यही हो, त्यही मात्रै हो, अरू त केही होइन।
त्यस्तो सोच किन आयो होला यहाँमा? समाज त्यस्तो अलि अलि अप्ठ्यारो
होइन, त्यस्तो त्यो समाजबाट त हामीलाई केही पनि छैन त्यस्तो के, र पनि आफू अगाडि गर्नु पऱ्यो, त्यो वेदना मैले लिनुपर्ने थिएन भन्ने सोच त्यति मात्रै हो नि। बिछोडको वेदना खप्नुपर्ने थिएन भन्ने जस्तो लाग्यो।
बिछोडको वेदनाको घाउहरू
पुरा हुँदैन रहेछ कहिले पनि, त्यही हो।
जीवन चाहिँ के रहेछ? यो 87 वर्ष जीवन भोगिसकेपछि तपाईँले जीवनका बारे के सोच्नुभयो?
हजुर। खै जीवन एउटा सफल हुनु र असफल हुनुमा जो जिउँछ उसैले नै जान्नुपर्छ, किनभने अरूले सुख दिएर मात्रै सुख हुँदैन, आफै त्यो सुखलाई कसरी प्राप्त गर्न सकिन्छ होइन। अब छोराछोरीले माया गरेर उ गरेर राखेर हुन्छ कि धन कमाएर हुन्छ कि, त्यस किसिमबाट सोचेर आफू सुखी हुनु मात्रै चाहना हो, अरू अरू के पनि होइन। त्यही।
तपाईँ त बुहारी, आमा,
हजुर।
श्रीमती, गृहिणी होइन, एउटी महिला, सबै। सफल आमाले गर्ने चाहिँ के हो?
हजुर।
तपाईँ आफूलाई सफल आमा सम्झिनुहुन्छ नि?
हजुर, त्यही हो। अनि छोराछोरीलाई चाहिँ एउटा सुमार्गमा लगाउन सकियोस् होइन, त्यो अरूमा पथमा नलागोस्, त्यही नै सबभन्दा राम्रो।
त्यसका लागि गर्ने के? हरेक आमालाई त्यो अभिष्ट त हुन्छ, तर आफ्ना छोराछोरीलाई सुमार्गमा लगाउनका लागि एउटी आमा कसरी सफल बन्ने?
हजुर। हजुर। होइन, अब त्यो त कोसिस गर्नुपर्छ, उनीहरूलाई सम्झाएर बुझाएर नै राम्रो हुन्छ। अब बालक होइन कुटेर गर्ने कुरा, अनि त्यसकारण ठुलो भएपछि त सम्झाएको भरमा जति सम्झ्यो त्यति नै हुन्छ नि, सम्झाउनु सक्नु पर्यो, त्यति नै हो।
बुहारी पनि सफल हुनुपर्छ नि, होइन?
हो।
सफल बुहारी, असल बुहारी भइन् भने त्यो चाहिँ कसरी बन्ने, कसरी बन्न खोज्ने?
होइन, बुहारीलाई चाहिँ आफूले छोरीको दृष्टि दिनुपर्छ
बाबुआमाले, सासू ससुराले।
सास ससुराले, अनि अर्काको छोरी भनेर मनमा लिनु हुँदैन। अब उसले आफ्नो आमा बाबु छोडेर, माइती छोडेर हाम्रो चाकर गर्नुलाई, हामीलाई चाकर गरेर खुवाइराखेको छ भने हामीले छोरी बुहारी दुवै उसैलाई सम्झिनुपर्छ, अर्काको छोरी भनेर भान गर्नु हुँदैन। माया गर्नुपर्छ, पहिले हामीले माया गर्नुपर्छ, त्यसपछि उसको माया हामी खानुपर्छ। मलाई त्यस्तो लाग्छ।
सासू ससुराले बुहारीलाई माया प्रेम गर्नुभयो भने बुहारीको माया र प्रेम पनि उहाँहरूले पाउनुहुन्छ।
गर्नुपर्छ, पाइन्छ, त्यति गरेपछि पाइन्छ भन्छु, त्यस्तो लाग्छ।
नेपाली समाजमा नारी जातिको अवस्था अहिलेको पेरिफेरीमा, अहिलेको समयमा कहाँनिर पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ?
हजुर। हजुर। हजुर।
तपाईँले त त्यो बेला एक किसिमको अन्धकारको बेलादेखि अब अहिलेको आधुनिक युगसम्मको समय भोगिसक्नु भएको छ।
हजुर।
अहिले चाहिँ नेपाली चेलीहरू, नेपाली नारीहरू
होइन, त्यो सबै घर घरकी कहानी हुन्छ, घर घरकी कहानी हुन्छ। कुनै घरमा अब बुहारीलाई राम्रो गर्ने पनि छन्, कुनैमा बुहारीलाई मान्छे नसम्झने पनि छन् होइन।
त्यो चेतनाको कुरा भयो।
अब त्यो त्यस्तो खालको पनि हुन्छ कि, तर त्यो भएपछि उनीहरूले आफूले सोच्नुपर्ने हुन्छ, तर सोच्छ सोच्दैन उनीहरू आफै जानुन्।
अब अलिकति धनकुटाको कुरा गरौँ न। धनकुटा अत्यन्तै सुन्दर नगरी, पर्यटकीय क्षेत्र पनि, अनि निकै चर्चित थलो पनि।
हजुर। हजुर।
धनकुटालाई त तपाईँले अब त्यही क्षेत्रमा जन्मिनुभयो, त्यसको अनुहार तपाईँ जन्मिँदादेखि र जान्दादेखि आजसम्म देखिरहनु भएको छ।
हजुर।
धनकुटाले पनि तपाईँको अनुहार देखिरहेछ, होइन?
हजुर।
त्यो धनकुटालाई तपाईँले जान्दाखेरि कस्तो थियो र अहिले कस्तो भयो?
हजुर। धनकुटा पहिलाभन्दा धेरै शिक्षित पनि भयो अहिले है, अनि अलि सुग्घर सफाइमा पनि त्यस्तो छ, अनि पपुलेसन बढेर बजारीकरण पनि बढेको छ, अनि त्यत्तिकै नै हो।
पहिला चाहिँ सुनसान जस्तो, मान्छे कमै थिए।
अलि हजुर, मान्छे कम थियो, तर बजारमा त त्यो घर बनाउने बढाउने ठाउँ त थिएन नै होइन, दायाँ बायाँ चाहिँ अहिले घर मजाले बढेको छ।
त्यो बेलाको त्यो व्यापारिक क्षेत्र पनि हो क्यारे, होइन?
खै व्यापारिक क्षेत्र पनि हो प्रायः। अब मास्तिरबाट आएर त्यहाँ अनि धरानबाट भएको चिज धनकुटामै पहिला आउने, अनि धनकुटाबाट किनेर पहाडीहरूले लाने, त्यस्तो उस्तो पनि गर्ने थियो।
धनकुटा अब पहाडी सानो ठाउँ भइकन पनि घरेलु उद्योगहरूको क्षेत्र पनि हो क्यारे, बिस्कुटहरू त्यस्तो
छ, धनकुटामा बनेको बिस्कुट उद्योग छ, धेरै पहिलादेखि 11 सालदेखिको होला त्यो त बिस्कुट उद्योग। धनकुटाको बिस्कुट नामी छ, त्यहाँ छँदैछ छँदैछ।
अहिले पनि छँदैछ। त्यो चाहिँ विशेष गरी त्यही क्षेत्रका लागि मात्रै घरेलु बिस्कुट जस्तो होइन?
होइन, जान्छ तपाईँको चैनपुर, तेह्रथुम, यता धरान बिरानहरू सुद्धा आउने रहेछ।
ए, पूर्वतिर जान्छ।
हजुर, त्यसरी आउने रहेछ धेरै नै। मैले पनि हिजो अस्ति मात्रै चाल पाएँ, धेरै ठाउँ जाने रहेछ यो भनेर।
तपाईँ आफू चाहिँ जस्तो घुमफिर गर्ने सन्दर्भमा आन्तरिक रूपमा बाह्य रूपमा कतिको हिँड्नुभयो?
हजुर हजुर, हिँड्नु पाइनँ मैले, किनभने घरमा म नारीमा म एकजना मात्रै परेँ, सासू होइन, देउरानी जेठानी छैन, मेरो श्रीमान एक्लो छोरो। त्यस कारणले मैले घुमफिर गर्ने
आफू पनि जागिरे?
पाइनँ त्यसरी घुमफिर गर्ने चाहिँ। तर पहिले चाहिँ अब बिहा भइसकेपछि चाहिँ पढाउनुको लागि म आठराई गएँ, मेरो श्रीमान र म समेतै आठराईबाट लिनु आयो, अनि त्यहाँ गएँ। त्यसपछि ताप्लेजुङ गएँ। ताप्लेजुङमा एक वर्ष उहाँले हेडमास्टर गर्नुभयो, मैले टिचरी गरेँ। एक वर्ष त्यहाँ पढाएँ। अनि धरानमा पनि 2-4 महिना पढाएँ, धनकुटामा पनि 2-4 महिना पढाएँ।
पढाउन चाहिँ कुन विषय पढाउनु भयो?
मलाई इङ्ग्लिस नै दिन्थ्यो सबैले, इङ्ग्लिस दिन्थ्यो, इङ्ग्लिस।
ए अङ्ग्रेजी राम्रो रहेछ। अब सबै फेल भइराखेको बेला तपाईँ आफै आइएमा एक्लै पास हुनु।
इङ्ग्लिस, हजुर, एक्लै अनि इङ्ग्लिस नै दिन्थ्यो, इङ्ग्लिस पढाइदिन्थ्यो।
तपाईँको समयमा महिलाले श्रृङ्गार गर्ने चिजहरू थिए कि थिएनन्?
हजुर, होइन, थियो, धेरै थोर थियो, तर म श्रृङ्गार प्यारो होइन, मलाई केही पनि चाहिँदैन श्रृङ्गार स्वरूप, त्यसो टिका गरिनँ मैले, त्यस केही नगर्ने, टिका एउटा लाउँछु त्यति नै हो।
उमेरमा पनि गर्नु भएन। पाइन्थ्यो त्यो बेला क्रिमहरू पाइन्थ्यो कि पाइँदैन थियो होला?
पाइन्छ अलिअलि अलिअलि पाइन्छ, म त्यस्तो केही पनि गर्दिनँ थिएँ, सिम्पल लिभिङ गर्ने। त्यस
अहिले त बजारमा निकै अब अनेक उमेर पुगेका महिलाहरूले पनि अनेक किसिमका श्रृङ्गारहरू प्रयोग गर्नुहुन्छ।
गर्छ गर्छ, सबैतिरै गर्छ।
तपाईँलाई त्यो रहर कहिले लागेन?
त्यसो गर्नु चिज इच्छा लाग्दैन मलाई, एकदम सिम्पलै हुनु राम्रो लाग्छ।
यहाँले प्रयोग गर्ने जस्तो तेल, तोरीको तेल प्रयोग गर्नुभयो, कपालमा लाउनका लागि?
पहिला तोरीको तेल गर्थेँ, अहिले चाहिँ त्यो अर्को तेल लाउँछु, पतञ्जलि होइन, पतञ्जलीको त्यो नरिवलको तेल जस्तो हुन्छ, त्यो लाउँछु, त्यति नै हो।
बजारकै तेल लाउनुहुन्छ।
अरू के
ड्रेसअपमा पनि कपडा लगाउनमा अलि अलि सचेत हुनुहुन्छ, राम्री देखेर हिँड्नु चाहिँ पर्छ भन्ने लाग्छ कि?
होइन, होइन, किन देखिनु पऱ्यो र राम्री जस्तो छ त्यस्तै, त्यसमा बढाउने कुरा छैन, त्यसको लागि उ छैन के पनि।
तर सामान्यतया एउटा
हजुर, मान्छे राम्रो भन्दा पनि दिल राम्रो हुनु पर्यो, एजुकेसन हुनु पर्यो, बानी व्यवहार राम्रो हुनु पर्यो, त्यो जस्तो लागेर आउँछ।
अब 87 वर्षमा पुग्नुभयो। हामीले त तपाईँको उमेरलाई त्यो निकै माथि छ भन्ने हो भने यसरी हेर्नुपर्छ, पर छ भन्यो भने आँखा त कहाँ हो कहाँ छ भनेर हेर्नुपर्ने उमेर छ हजुरको।
हजुर,
बाँच्न रहर त मान्छेलाई हुन्छ नि होइन?
रहर त हुन्छ,
अझै धेरै बाँचिएला।
रहर त हुन्छ। अब मैले मेरो एक किसिमको कर्तव्य छोराछोरीको बिहाबारी सबै सकेँ होइन, एक किसिमले मेरो कर्तव्य सकियो, गर्नुपर्ने मैले छोरीको बिहा छोराको बिहा बाँकी छ भन्ने भएन, अनि केही पनि छैन। अनि अब म स्वस्थ हुन्जेल बाँचौँ, स्वस्थ हुनु नपरेको दिन चाहिँ बाँच्नु नपरोस्, त्यति नै इच्छा हो मेरो।
तर साउको भन्दा ब्याजको माया लाग्छ भन्दा रहेछ नि, नाति नातिनाहरूको अझ बढी प्रेम जाग्ने हो कि?
प्रेम त छ, प्रेम नभए त हुँदै हुँदैन नि। ऊ मेरो नाति अहिले अमेरिका पुगिरहेछ पाएर, हजुर, कान्छो छोराको 4 वर्षको लागि स्कलरसिप पाएर गएको छ, एकदम राम्रो छ पढाइमा।
कान्छो छोराको छोरा।
गएको छ।
छोराको भन्दा नातिको बढी याद आउँछ।
याद आइरहन्छ सधैँ। जे खाए पनि जे गरे पनि उसलाई सम्झिन्छु, माया लाग्छ, के गर्नु, त्यस्तै हो। अनि यहाँ चाहिँ ठुलो छोराको दुईजना छोरीहरू छ, उनीहरूलाई सम्झिन्छु। दसैँमा भेला हुँदाखेरि चाहिँ रमाइलो लाग्छ।
जीवनमा कहिलेकाहीँ मन दुखेर रुनु परेको छ कि छैन?
खै त्यस्तो त्यति साह्रो छैन घटना, त्यस्तो मात्रै छैन, पतिको वियोग मात्रै हो, अरू सिवा हजुर
त्यो बेला त त्यो स्वाभाविक पीडा हुने नै भयो,
हजुर त्यही
तर अरू कुराले ठ्याक्क मन दुखेर
रुनु परेको छैन, छोराछोरीको कारणबाट रुनु परेको छैन, त्यही नै हो। छोराछोरीले राम्रै गरेको छ, ठिकै छ।
एउटी आमालाई छोराछोरीको प्रेम चाहिँ के होला?
हजुर, प्रेम गर्नै पर्छ, प्रेम गर्दिनँ भन्दा पनि हुँदैन, गर्नै पर्छ।
आउँछ।
हजुर, प्रेम आउँछ सधैँभरि, त्यो त्यस्तै सधैँ भइरहने कुरा हो त्यो।
यहाँको जीवन सफल भयो भाइ एक किसिमले, होइन?
मलाई चाहिँ त्यस्तो लाग्छ आफूलाई, त्यति नै हो। अब मैले आफ्नो कर्तव्य पनि सकेँ, छोराछोरी पनि त्यस्तो बदमास भएन, अनि त्यति भएपछि एक किसिमले सफलै भन्नु पर्ला जस्तो लाग्छ।
यो उमेरमा मनले खोज्ने चिज चाहिँ के रहेछ? जस्तो छोराछोरी सँगै भइदिउन् भन्ने लाग्ने अथवा अरू केही त्यस्तो मनले खोज्ने चिज चाहिँ?
होइन होइन, भन्ने खोज्ने पनि अब आफ्नो काममा छोरा बाहिर छ, जुन आफ्नो आफ्नो काममा भयो भनेदेखि त आफूले मनलाई पनि सन्तोष गराउनु पर्छ नि, होइन? काममै बसेको हो भन्ने सम्झिनुपर्छ। अब के गर्ने, त्यस्तै हो।
तर खोज्न चाहिँ खोज्छ।
खोज्छ नि, आफू एकै ठाउँ भए कति हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो त लाग्छ कि। तर पनि अब काम विशेषमै बाहिर गएपछि त आफ्नो मनलाई पनि सम्झाउनै पर्यो, त्यस्तो हो।
हजुर। अब अन्त्यमा मानिसहरू चाहिँ कस्तो लाग्छ, विशेष गरी हामी नेपाली मानिसहरू?
हजुर
अब तपाईँले त्यो मानिसभित्र आफ्ना छोराछोरी दाजुभाइहरू पनि परे, सिङ्गो समाज पनि पर्यो, मानिस हामी कस्ता छौँ?
हजुर हजुर। मानिस सबै आफ्नो आफ्नो विचारधारा बेग्लै बेग्लै पनि हुन्छ। आफ्नो आफ्नो विचारधारा बेग्लै भए तापनि आफ्नो आफ्नो घर आफू आफूले सम्हाल्नै पर्छ। अनि त्यो सम्हाल्ने बाटो चाहिँ राम्रो हुनुपर्छ। अनि परिवार सबैको राय मिल्यो भने मात्रै राम्रो,
परिवार मिल्यो भने घर सुन्दर भयो।
मिल्यो भने मात्रै राम्रो, सुन्दर भन्छ।
15 सालमा काठमाडौँमा कसरी आउनुभयो?
धनकुटादेखि त विराटनगरसम्म त गाडीबाट भइहाल्यो। अनि त्यसपछि चाहिँ विराटनगरबाट प्लेनमा काठमाडौँ।
हजुर, काठमाडौँ आउनुभयो। काठमाडौँ चाहिँ कस्तो थियो त्यो बेलाको?
पुतली सडकमा हामी बसेको कि पुतली सडकमा 1/3 घर पनि थिएन।
अहिलेको जति घर छन् 3 भागको 1 भाग पनि थिएन।
त्यतिमध्ये 1/3 पनि त्यस्तो खालको थियो। अनि अरू ठाउँमा त त्यति साह्रो त्यो थिएन। हामी पुतली सडकमा बसेको, मेरो दाइ जागिरे हुनुहुन्थ्यो। अनि पुतली सडकमा बस्दाखेरि अनि त्यहाँ चाहिँ त्यस्तो थियो।
त्रिचन्द्रमा पहिलो पटक भेटेको कोही मान्छे कोही याद छ? विशेष कोही मान्छे जस्तो गुरुलाई भेट्नुभयो कि कुनै साथीलाई भेटेको त्यस्तो याद छ?
त्यस्तो यहीँ के अरे काठमाडौँको मात्रै थियो कि, अनि नचिनिनेहरू थियो, त्यो वास्ता गरिनँ।
आउनुभयो, जाँच दिनुभयो, जानुभयो।
जाँच दिएँ गएँ, त्यति नै हो।
काठमाडौँ पनि त्यति विकसित थिएन होला।
खै अन्त त त्यति साह्रो घुमिनँ पनि, जाने कुरा पनि आएन। अनि त्यही पुतली सडकमा चाहिँ मेरो दाइ हुनुहुन्थ्यो, हिँड्थ्यो हिँड्थ्यो हिँड्थ्यो, गाडीहरू हिँड्थ्यो।
पुतली सडकमा गाडीहरू चाहिँ हिँड्थ्यो होला। यहाँले हामीलाई समय दिनुभयो र तपाईँको बेलाका कुराहरू सम्झना गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धेरै धन्यवाद तपाईँलाई पनि, मलाई अलिकता मौका दिनुभयो बोल्ने, ठिकै छ नि।
हजुर हजुर, हस्। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले 87 वर्षीय गंगादेवी श्रेष्ठसँग उहाँको जीवनलाई उत्खनन गर्ने प्रयास गऱ्यौँ, अर्थात् उहाँले भोगेको जीवन कथालाई प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।